एसईई परीक्षाको नतिजा एक महिनाभित्रै, सही सुन्नुभयो साथीहरू। आजको भिडियोमा तपाईले एसईई परीक्षा दिइसकेपछि अब तपाईको एक महिनाभित्रै रिजल्ट आउनेछ। कहिले आउनेछ आजको भिडियोमा विस्तृतमा भन्नेछु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। Let's go. माध्यमिक शिक्षा परीक्षा एसईईको चाहिँ सम्पूर्ण तयारी सकिएर आजबाट परीक्षा सञ्चालन भएको थियो। यो वर्ष 2082 को एसईई परीक्षा चाहिँ यही चैत 19 गतेदेखि चैतको चाहिँ 29 गतेसम्म सञ्चालन हुँदैछ। यो वर्ष 5,12,421 जना विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। तीमध्ये नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षा दिने भएका छन् र गत वर्ष एसईई परीक्षा चैत 7 गतेबाट सुरु भएर चाहिँ 14 गते सकिएको थियो। कुल 4,59,183 विद्यार्थी सहभागी भएका थिए भने यसपालिको परीक्षा तालिका अनुसार चाहिँ आज चैत 19 गते अर्थात् पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको चाहिँ परीक्षा सञ्चालन भएको छ भने चैत 20 गते अनिवार्य नेपाली, 22 गते अनिवार्य गणित, 23 गते विज्ञान तथा प्रविधिका परीक्षा हुनेछन् भने 24 गते सामाजिक अध्ययन, 25 गते ऐच्छिक प्रथम खण्डका सबै विषय र 26 गते ऐच्छिक द्वितीय खण्डका सबै विषय लगायतका चाहिँ परीक्षाहरू चाहिँ सञ्चालन हुनेछ भने 29 गतेसम्म जम्मा 1970 चाहिँ परीक्षा केन्द्र रहेका छन् भने परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले चाहिँ कक्षा 10 का सूचना परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी लक्ष्मी मरासिनीका अनुसार चाहिँ उक्त परीक्षाका लागि देशभर 1970वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। उनले भनेअनुसार चाहिँ एसईईको परीक्षाका लागि देशभर 1970 परीक्षा केन्द्र तोकिएको छ भने जापानमा एकवटा गरेर तपाईँको चाहिँ केन्द्रहरू चाहिँ तोकिएका छन्। गत वर्ष एसईई परीक्षाका लागि देशभर चाहिँ 2079वटा चाहिँ र जापानमा परीक्षा केन्द्र पनि एउटा तोकिएको थियो भने परीक्षा बोर्डले यस वर्ष एसईई परीक्षाको चाहिँ सामूहिक अनुमोदनमा पनि रोक लगाएको छ। परीक्षा केन्द्र अनुमोदनका नाममा विभिन्न सङ्गठनहरूका चाहिँ प्रतिनिधि हलमा प्रवेश गर्दा परीक्षा दिइरहेका परीक्षार्थीहरूको लेखन कार्यमा चाहिँ अवरोध पुगेको केही गुनासो आइसकेपछि बोर्डले सामूहिक अनुमोदनमा चाहिँ रोक लगाएको र परीक्षा नियन्त्रण अधिकारीले जानकारी दिएअनुसार यो बुझिएको छ र उनका अनुसार अनुमोदनका लागि प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा गठन गरिएको जिल्ला परीक्षा समन्वय समितिका अधिकारीको प्रतिनिधिबाट चाहिँ परीक्षा केन्द्रको बाहिर मात्र अनुमोदन गर्ने चाहिँ बोर्डले निर्णय गरेको पनि छ र परीक्षा जुन पत्रकारले चाहिँ परीक्षा केन्द्रको बाहिरी दृश्य मात्र छायाङ्कन गर्न वा तस्बिर चाहिँ लिन पाउनेछन् भने परीक्षा हलमा केन्द्राध्यक्ष तथा त्यस दिन खटिएका प्रतिनिधिले मात्र अनुमोदन गर्न सक्ने गरी व्यवस्था गरिएको उनले बताएका छन् र परीक्षा हलभित्र दृश्य छायाङ्कन गरी सामाजिक सञ्जालमा चाहिँ राखेर विद्यार्थीलाई विचलन नल्याउन बोर्डले सबैमा आग्रह पनि गरेको छ भने र त्यस्तै एक महिनामै नतिजा प्रकाशन गर्न निर्देशन सम्भव कतिको छ त? एक महिनामै नतिजा प्रकाशन बालेन शाह नेतृत्वको नवगठित सरकारले यसै परीक्षा नतिजा परीक्षा सकिएको एक महिनामै प्रकाशित गर्न परीक्षा बोर्डलाई निर्देशन दिएको छ। यसअघिसम्म बोर्डले करिब 3 महिना लगाएर चाहिँ नतिजा जुन चाहिँ प्रकाशन गर्ने गरेको थियो भने तर यो अबको बोर्डले चाहिँ एक महिनाभित्रै नतिजा प्रकाशन गर्नुपर्ने जुन बाध्यता आइपरेको छ उक्त परीक्षा नियन्त्रण अधिकारीका अनुसार चाहिँ निर्देशनबारे आधिकारिक रूपमा जानकारी बोर्डमा आएको छैन, तर मौखिक जानकारी भने चाहिँ भएको जानकारी दिएका छन् भने यसअघि नतिजा प्रकाशनमा 3 महिना लाग्ने गरेकोमा अब एक महिनामै नतिजा प्रकाशन गर्न सम्भव होला त भन्ने जिज्ञासा पनि बढेको छ र एक महिनामा नतिजा प्रकाशन गर्न सम्भव छ त भन्ने प्रश्नमा परीक्षा नियन्त्रण अधिकारीले भनेअनुसार चाहिँ एक महिनामै नतिजा प्रकाशन गर्न निर्देशनको आधिकारिक पत्र आइपुगेको छैन, अब आउला, मौखिक निर्देशन चाहिँ आएको छ। अब सम्भावनाको विषयमा त प्रधानमन्त्रीज्यूले नै निर्देशन दिएपछि त्यही अनुसार मोडालिटी तयार बनाएर प्रकाशन गर्न सकिनेछ भनेर चाहिँ भन्नुभएको छ। उनका अनुसार चाहिँ एक महिनामै नतिजा प्रकाशनका लागि चाहिँ अब कार्यविधि निर्माण, जनशक्ति परिचालन तथा आवश्यक प्रक्रिया अगाडि बढाएर उत्तर पुस्तिका परीक्षणको चाहिँ मोडालिटी बनाइनेछ पनि भन्नुभएको छ। हामी बैठक बस्छौँ, औपचारिक निर्णय गरेर के के गर्नुपर्ने हो त्यही अनुसार काम गर्छौँ, त्यही भएर एक महिनामै नतिजा प्रकाशन गर्ने निर्देशन अनुसार चाहिँ नतिजा प्रकाशन गर्ने सम्भावना बनाउँछौँ उनले भनेका छन्। भनेपछि एक महिनामै नतिजा आउने सम्भावना एकदमै धेरै रहेको छ। तर यदि कथम कथापि ढिला भइहाल्यो भने पनि 1 महिना 15 दिनभित्र आउने सम्भावना एकदमै धेरैको छ। तपाईँको चाहिँ जस्तो अब आजबाट सुरु भएको छ एक्जाम, अब तपाईँको चाहिँ आजबाट भन्नाले तपाईँको चाहिँ यो 19 गतेदेखि 29 गतेसम्म चैतको हुँदैछ भने तपाईँको अब त्यसको एक महिना करिब भन्दाखेरि तपाईँको चाहिँ वैशाखको 29 गतेसम्म लगभग तपाईँको चाहिँ जेठको पहिलो हप्ताभित्र आउने सम्भावना एकदमै बढी छ। किनभने जति चाँडो आयो त्यति चाहिँ अब पठन पाठनको लागि चाहिँ पछाडि पठन पाठनको लागि चाहिँ राम्रो हुन्छ, नयाँ भर्ना प्रक्रियाका लागि सबै कुराहरू चाहिँ सेटअप गर्न सकिनेछ। र यही नै जानकारी थियो साथीहरू, एक महिनामा आउने सम्भावना यो वर्षको चाहिँ एसईई परीक्षाको रिजल्ट चाहिँ एकदमै बढी छ। आजको भिडियो यति नै रहेको थियो। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र एउटा कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो। धन्यवाद, नमस्कार।